एक धनी मानिस थियो जो दैनिक मोजमज्जामा बस्थ्यो र बहुमूल्य कपडा लगाउँथ्यो। उसको ढोकामा लाजरस नामको गरिब मानिस आउने गर्थ्यो, जो घाउले भरिएको थियो र टेबलबाट झरेका टुक्रा खाएर पेट भर्न चाहन्थ्यो। कुकुरहरूले उसको घाउ चाख्थे। एक दिन लाजरस मरेर स्वर्गदूतहरूले उसलाई अब्राहमको साथमा लगे। पछि धनी मानिस पनि मरेर नरकमा पुग्यो, जहाँ उसले पीडा भोग्दै अब्राहम र लाजरसलाई टाढाबाट देख्यो। उसले कराउँदै भन्यो, हे पिता अब्राहम, मलाई दया गर, लाजरसलाई मेरो जिब्रोमा पानी लगाइदिन पठाइदेऊ। तर अब्राहमले सम्झाए, तैले जीवनमा सुख पाइस, लाजरसले दुःख पायो। अब ऊ आराममा छ र त पीडामा। हामीबीच ठूलो गहिरो खाडल छ। त्यसपछि उसले बिन्ती गर्यो, लाजरसलाई मेरा 5 भाइलाई चेतावनी दिन पठाइदेऊ। तर अब्राहमले भने, तिनीहरूसँग मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुन्नुपर्छ। तब उसले भन्यो, मरेको कोही उठेर गयो भने त विश्वास गर्लान्। अब्राहमले जवाफ दिए, यदि तिनीहरूले मोशा र अगमवक्ताहरूलाई मान्दैनन् भने मरेका उठे पनि तिनीहरूले विश्वास गर्ने छैनन्। यो कथाबाट सिक्नुपर्ने मुख्य शिक्षाहरू। 1. धन र विलासिता नै जीवनको सार होइन। 2. गरिब र दुखीप्रति दया र करुणा देखाउनुपर्छ। 3. मृत्युपछि स्वर्ग र नरक यथार्थता छ। 4. आत्मिक दृष्टिकोणले धनी हुनु जरुरी छ।